ओके, ल आज हाम्रो यो 72 बिघामा जुन हाम्रो सरस्वती मावि परिवार चाहिँ यो पिकनिकको जुन आयोजना गरेको छौँ, लगभग लगभग हामी यो चाहिँ पिकनिकको चाहिँ सङ्घारमा आइसकेका छौँ होइन। र यसमा चाहिँ थुप्रै साथीहरू चाहिँ खाने नखाने थुप्रै साथीहरू थिए होइन। यसमा चाहिँ सबैले इन्जोय गरिरहेका छन्। र यसमा चाहिँ हाम्रो उहाँहरूको चाहिँ मनसाय, उहाँहरूको चाहिँ मतलब प्रतिक्रिया बुझ्न चाहिँ छुट हुन गएकोमा क्षमाप्रार्थी छौँ। र यसै क्रममा हाम्रो सरस्वती मावि परिवारका शिक्षक आदरणीय शिक्षक श्री अशोक राई सरबाट चाहिँ यो पिकनिक मतलब सुरेश सरको जुन मतलब संयोजक यहाँ हेर्दै हुनुहुन्छ, उहाँको संयोजकमा जुन पिकनिक आयोजना भएको छ र यो पिकनिक चाहिँ समग्रमा कस्तो भएको छ, यसमा चाहिँ केही आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ म अशोक राई सरलाई चाहिँ निवेदन गर्न चाहन्छु।
अब पिकनिक एउटै शब्दमा भन्नुपर्दा बिन्दास भएको छ। यो आयोजक कमिटीलाई एकदमै धन्यवाद। उहाँहरूको जुन आयोजना चाहिँ एकदम 100% सक्सेस। अर्को सालको लागि पनि उहाँलाई नै यो संयोजक बनाउने, यति हो मेरो कुरा।
ठिकै छ। त्यसमा चाहिँ अशोक सरले चाहिँ अब कतिको याद गर्नुभएको छ होला, त्यहाँ एउटा गाना बजेको थियो होइन, भेनाजुलाई चाहिँ मतलब साली मन पर्यो भन्ने गीतमा थुप्रै मतलब साथीहरूले चाहिँ खुबै रमाए होइन, यसलाई चाहिँ खुबै रमाए र यसलाई खुबै महत्त्वका साथ दिए, मनमा पनि लिए होला होइन। यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
यहाँ साली भेना जो भएर नाचे नि, त्यसकोमा चाहिँ दिदीलाई म भनिदिने पक्षमा छु के के भयो भनेर, अनि त्यसपछि भोलि कारबाहीमा राख्ने।
ल, यसै सन्दर्भमा हाम्रो सरस्वती माविको शिक्षक श्री शङ्करलाल माझीज्यू, मतलब उहाँ चाहिँ उहाँको पनि मनसाय मतलब बुझ्नको लागि लिनको लागि छुट हुनुभएकोमा क्षमाप्रार्थी छौँ होइन। र उहाँ पनि हुन त यो मतलब इन्जोयलाई चाहिँ मतलब उहाँ पनि रमाइलो गरिरहनु भएको छ होइन। त्यसमा प्रत्यक्ष रूपमा चाहिँ अब त्यसमा चाहिँ अब सहभागी नभए पनि साइडबाट पनि चाहिँ उहाँ चाहिँ निहालिरहनु भएको थियो। यसै सन्दर्भमा चाहिँ म अशोक राई सरपछि शङ्करलाल सरबाट चाहिँ यो जुन पिकनिकको जुन माहौल छ अहिले होइन, पिकनिकको जुन अन्तिम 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 अवस्थामा आएको छौँ र यो समग्र पिकनिकको बारेमा चाहिँ के चाहिँ मतलब उहाँले चाहिँ धारणा बनाउनु भएको छ आगामी दिनमा पनि र अहिले पनि, र यो सन्दर्भमा उहाँको मनसाय बुझ्न चाहन्छु।
अब यसो समग्रमा हेर्दाखेरि पिकनिक राम्रै भएको छ, रमाइलो नै भएको छ। अब भावी दिनहरूमा पनि यस्तै प्रकारको रमाइलो पिकनिक होस् भन्ने आशा गरेको छु। यस्तो कुनै प्रकारको भवितव्य भनौँ न, यस्तो
भिडियो
अथवा नरमाइलो घटना त घटेको छैन, राम्रै भएको छ, रमाइलो नै भइरहेको छ। अब आशा छ भविष्य पनि यस्तै खाले पिकनिक होस् भन्ने मेरो कामना छ, यति नै भन्न चाहन्छु।
बिल्कुल एउटा चाहिँ अब शङ्कर सरले होइन कतिको याद गर्नुभएको छ, हुन त तपाईँले पनि मतलब होइन याद गर्नुभएको छ। योपल्ट चाहिँ हाम्रो सुरेश सरले यो दास र यो साकटलाई मतलब एकै ठाउँमा चाहिँ मिलाउनु भएको छ होइन, के छ मतलब यो कुरालाई चाहिँ मतलब सुरेश सरको यो प्रयासलाई कसरी लिनुभएको छ?
उहाँको प्रयासलाई त सम्मान नै गर्न चाहन्छु। वास्तवमा दास साकट सबै मिलेरै जानुपर्ने हो र यसपालि मिलेरै गएको छ, यो चाहिँ साह्रै राम्रो हो। अनि त्यसैले पनि भन्न चाहन्छु आगामी दिनहरू पनि यसरी मिलेर मिलजुली पिकनिक मनाउँ, यही छ मेरो आशा।
हस् त धन्यवाद शङ्कर सर, होइन आफ्नो अमूल्य मतलब धारणा सुझाव दिनुभएकोमा चाहिँ र धारणा दिनुभएकोमा होइन धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँको अमूल्य सल्लाह सुझावको लागि चाहिँ अपेक्षा गर्न चाहन्छु। र यसै सन्दर्भमा हाम्रो चाहिँ पुरानो मित्र यो करमवीर माविको शिक्षक, इङ्ग्लिस टिचर, हुन त अहिले उहाँ यो फिल्डमा नभए पनि अन्य फिल्डमा चाहिँ एकदम सक्रिय हुनुहुन्छ, सफल हुनुभएको छ। उहाँ चाहिँ हुनुहुन्छ बाँसबारीका मतलब साथी शिक्षक श्री अजय खवास। उहाँ चाहिँ आज चाहिँ एकदम भाग्यवश यो आज यो हाम्रो 72 बिघामा चाहिँ उहाँ पनि पिकनिकै सन्दर्भमा आउनुभएको छ होइन। अघि पनि भेट हुनुभएको थियो, अहिले भर्खर चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ टिममा चाहिँ आउनुभएको छ। हुन त अब हाम्रो चाहिँ सबै हामी चाहिँ एकदम अन्तिम अन्तिम अवस्थामा चाहिँ आइसकेका छौँ होइन, खानपिन भइसकेको छ होइन। उहाँ चाहिँ आउनुभएको छ भेट गर्नलाई धेरै धेरै म चाहिँ खुसी छु। यसो सन्दर्भमा हाम्रो अजय सर, यो जुन आज जुन पिकनिकमा जुन आउनुभएको छ, कस्तो लागिरहेको छ? उहाँको मतलब मनसाय चाहिँ म मतलब बुझ्न चाहन्छु।
मलाई धेरै खुसी लागेको छ।
हजुर।
मैले पुरानो मित्रहरूलाई चाहिँ यसो भेट्न पाएँ।
हजुर।
मेरो कार्यक्षेत्र हुँदाखेरिको अवस्थामा दैनिक भेट हुन्थ्यो।
हजुर।
अहिले अलिक क्षेत्र फरक परेको कारणले गर्दाखेरि भेट्न पनि मुस्किल परिरहेको छ।
हजुर, हजुर।
त्यसले गर्दाखेरि यसो अचानक भेट हुँदाखेरि चाहिँ साह्रै नै खुसी लागेको छ।
हजुर।
र यसो मनमा त थियो, इच्छा थियो कि सरसँग धेरै पटक भेटौँ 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 भनेर चाहन्थेँ।
तर संयोग आज मिलेछ। त्यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ। र यसो अब एकदम माहौल एकदमै रमाइलो छ यहाँ। यो रमाइलो माहौलमा सबैजना एकदम रमाइरहेको अवस्थामा, अब यसो हामी पनि 2052 का जति पनि एसएलसीका साथीहरू थिए, हजुर।
हजुर।
कोही कहाँ, कोही कहाँ, कोही कहाँ छन्, होइन?
हजुर, हजुर।
तिनीहरू चाहिँ यसरी फेसबुकमा एउटा ग्रुप क्रिएट गरेर अनि सबैजना हामी यसो च्याटिङबाट चाहिँ सम्पर्क गरेर आज यसो भेट हुने एउटा जमर्को भयो।
हजुर।
हामी एकदमै अत्यन्तै खुसी पनि छौँ। जे होस्, पुराना साथीहरूलाई भेट्दाखेरि चाहिँ साह्रै रमाइलो पनि हुँदो रहेछ। र त्यो सँगसँगै अझ यो रमाइलो पिकनिकको कार्यक्रम भएपछि अझ धेरै नै मलाई एकदम खुसी, भित्रैदेखि खुसी लागेको छ मलाई। अनि सँगसँगै अब हाम्रो सरले, वीरनारायण सरले मलाई यसो दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद उहाँलाई। नमस्ते।
नमस्ते हजुर, धेरै धेरै धन्यवाद। यो तपाईँको चाहिँ जुन पुरानो ब्याच होइन, 52 सालको ब्याचको जुन मिलेर जुन च्याट जुन गरेर होइन, यो मतलब हाम्रो सामाजिक सञ्जालबाट एकत्रित भएर जुन पिकनिकमा आउनुभएको छ, धेरै धेरै धन्यवाद। र तपाईँको यो कुरालाई अब हामी पनि आगामी दिनमा हामी पनि त्यो 51-52 सालतिरकै ब्याच हौँ होइन। मलाई लाग्छ अब तपाईँको यो जुन सिको चाहिँ हामी पनि गर्नुपर्छ कि जस्तो लागिरहेको छ। हामी पनि हुन त हामी एउटा चाहिँ त्यो ग्रुप बनाएको छौँ, भूपू सरस्वती माविका विद्यार्थीहरू, तर 51-52 सालकै मतलब त्यस्तो भनेर भनेका छैनौँ। तर लाग्छ एकपल्ट चाहिँ हामी पनि अब साथीहरू कहाँ कहाँ छौँ कि, तर अब सामाजिक सञ्जालमा चाहिँ अब हामी एकै ठाउँ छौँ, कन्ट्याक्टहरू छ। लाग्छ, तपाईँको यो कुरालाई सुनेर हामी पनि पक्कै पनि यो एकपल्ट चाहिँ यस्तो गर्नुपर्छ कि गेट टुगेदर, यस्तो पिकनिक जस्तै कुराहरू मिलाएर, त्यस्तो लागिरहेको छ। ओके सर, धेरै धेरै धन्यवाद, होइन? ल सर, ल। हस्। ल, नमस्कार।
नमस्कार।
नमस्कार।